मेहनतले टालेको मनको घाउ च्यात्न सक्दिन म, उधार्न सक्दिन म, बोलीमा कहिल्यै हार्न सक्दिन, सपार्न नसके नि बिगार्न सक्दिन। तिम्रा यादका वृक्ष आँखामा रोपे, तिम्रा यादका वृक्ष आँखामा रोपे, अब ओठमा हाँसो उमार्न सक्दिन। तिम्रा यादका वृक्ष आँखामा रोपे, अब ओठमा हाँसो उमार्न सक्दिन, म बोलीमा कहिल्यै हार्न सक्दिन, सपार्न नसके नि बिगार्न सक्दिन। कर्ममा विश्वास गर्ने मान्छे हो, कर्ममा विश्वास गर्ने मान्छे हो, जसो भए नि भाग्य धिक्कार्न सक्दिन। कर्ममा विश्वास गर्ने मान्छे हो, जसो भए नि भाग्य धिक्कार्न सक्दिन, म बोलीमा कहिल्यै हार्न सक्दिन, सपार्न नसके नि बिगार्न सक्दिन। थोरै थोरै लजाई धेरै धेरै सजाई, थोरै थोरै लजाई धेरै धेरै सजाई, फुलले बोटलाई झैँ सिगार्न सक्दिन। थोरै थोरै लजाई धेरै धेरै सजाई, फुलले बोटलाई झैँ सिगार्न सक्दिन, म बोलीमा कहिल्यै हार्न सक्दिन, सपार्न नसके नि बिगार्न सक्दिन। सगुन गजल सङ्ग्रहबाट नवराज भट्ट कान्छोटीको द्वारा लिखित यो गजल मैले वाचन गरेँ। मैले हजुरहरूको समयलाई चोरेको छु, जसको लागि क्षमा माग्दै प्रेरणा लामाज्यू तयारीमा हुनुहुन्छ, हामी उहाँलाई जोरदार तालीले स्वागत।
यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई नमन अनि नमस्कार। फेरि पनि यो गजल राख्ने कोसिस गर्नेछु, कस्तो हुन्छ सुनेर साथ दिनुहोला। सियो बनेर जोड्छु कैँची चलाउँछ मान्छे, सियो बनेर जोड्छु कैँची चलाउँछ मान्छे, सबलाई जोड्न खोज्छु कैँची चलाउँछ मान्छे। सियो बनेर जोड्छु कैँची चलाउँछ मान्छे, सियो बनेर जोड्छु कैँची चलाउँछ मान्छे, सबलाई जोड्न खोज्छु कैँची चलाउँछ मान्छे। टल्लै समेट्दै गए उत्रिएका मनलाई, टल्लै समेट्दै गए उत्रिएका मनलाई, देख्लान् भनेर छोप्छु कैँची चलाउँछ मान्छे, देख्लान् भनेर छोप्छु कैँची चलाउँछ मान्छे। सब थोक दिएर केही नलिने रवि रहेछ, सब थोक दिएर केही नलिने रवि रहेछ, सम्झिँदै जिब्रो टोक्छु कैँची चलाउँछ मान्छे। आफ्नै मुटु नि आफ्नै नहुने पो रहेछ, आफ्नै मुटु नि आफ्नै नहुने पो रहेछ, सम्झेर पीडा पोख्छु कैँची चलाउँछ मान्छे। म आफै हुँ झैँ लाग्यो बर्बादीको कारण, म आफै हुँ झैँ लाग्यो बर्बादीको कारण, आफैसँग आफै बोल्छु कैँची चलाउँछ मान्छे। बालुवा गर्भभित्र लुकाए झैँ नदीले, बालुवा गर्भभित्र लुकाए झैँ नदीले, आँखाले आँसु सोध्छ कैँची चलाउँछ मान्छे। सियो बनेर जोड्छु कैँची चलाउँछ मान्छे, सियो बनेर जोड्छु कैँची चलाउँछ मान्छे, सबलाई जोड्न खोज्छु कैँची चलाउँछ मान्छे। धन्यवाद।
योभन्दा 2 वर्ष अगाडिको कार्यक्रममा पनि सरले आमन्त्रित गर्नुभएको थियो, तर मेरो समय त्यही दिनै चाहिँ फादर्स डेको चाहिँ एउटा के अरे प्यारेन्ट्स डेको चाहिँ स्कुलमा कार्यक्रम परेर म आउन सकेको थिइनँ। मिस गरिरहेको छु त्यो दिन। त्यो दिनलाई आज पुरा गर्ने बाचाको साथ होइन आज म आएको छु।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले एउटा राष्ट्रिय गीत, सातवटा राष्ट्रिय गीत निकालेको मध्येमा चाहिँ एउटा राष्ट्रिय गीत हामीलाई पनि गाउने, हामी दुईजनालाई गाउने अवसर मिलेको थियो, जुन राष्ट्रिय गीत अहिले हामी हजुरहरूमाझ सुनाउन चाहन्छौँ। यो पहिलोपटक सायदै लाइभमा चाहिँ तपाईँहरूलाई सुनाउन लागिरहेको छौँ हामीले। र यो गीतको रचनाकार चाहिँ तेज राई हुनुहुन्छ। त्यसै गरी सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, नेपालका एउटा वरिष्ठ चित परिचित सङ्गीतकार हुनुहुन्छ महेश खड्का। दाजुले एकदमै हामीलाई सम्झिएर यो गीत गाउने अवसर दिनुभएकोमा दाजुलाई यहाँबाट पनि अहिले म धन्यवाद दिन चाहन्छु। अनि हामी दुईजनाले गाएका छौँ, स्वीकार्नुहोस् यो राष्ट्रिय गीत है।
हामी रहुला कहाँ नेपालै नरहे, नेपालै नरहे। अब म गजल भन्छु है त। यो हाम्रो विमला सिमरियाज्यूले लेख्नुभएको गजल मलाई अत्यन्तै मन परेको छ। खोजी गरे धेरै, खोजी गरे धेरै, खोजी गरे धेरै, दिलदार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन। खोजी गरे धेरै, खोजी गरे धेरै, खोजी गरे धेरै, दिलदार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन। हुन्न भन्छन् यत्तिकै त रच्नु पर्छ एउटा, हुन्न भन्छन् यत्तिकै त रच्नु पर्छ एउटा, खै कसलाई रोज्ने समझदार भेटिएन, खै कसलाई रोज्ने समझदार भेटिएन। खोजी गरे धेरै, खोजी गरे धेरै, खोजी गरे धेरै, दिलदार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन। भविष्यका रहर बुने, म पनि त मान्छे हो नि है, भविष्यका रहर बुने चाहना हो धेरै, भविष्यका रहर बुने चाहना हो मेरो, रहर जोगाइराख्ने चौकीदार भेटिएन, रहर जोगाइराख्ने चौकीदार भेटिएन। खोजी गरे धेरै, खोजी गरे धेरै, खोजी गरे धेरै, दिलदार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन, बेमानी दुनियाँ इमान्दार भेटिएन। भविष्यका रहर बुने चाहना हो मेरो, भविष्यका रहर बुने चाहना हो मेरो, रहर जोगाइराख्ने चौकीदार भेटिएन, रहर जोगाइराख्ने चौकीदार भेटिएन। छ भने भनिदिनुहोस् है। धन्यवाद।
धन्यवाद म्याडम। आदरणीय सम्पूर्ण स्रष्टाहरूमा मेरो हृदयबाट नमन।
मलाई सरले अस्ति एउटा गजल दिनुभएको थियो, सायद यहीँ भित्रकै रहेछ। म त्यो सामान्य एउटा सङ्गीत राखेको छु, गुनगुनाउने प्रयास गर्छु है। यो कहरुवा बेट 8 मात्राको दुई विभागमा छ। कहरुवालाई हामीले भजन ताल भन्दा पनि बुझ्छौँ। चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। यो पेज नम्बर 7 मा छ। माफ गर्नु होला। यहाँ हिउँ फुल्ने शिखर बेसी टाढो मैदान, हिउँ फुल्ने शिखर बेसी टाढो मैदान, जहाँ सुकै फैलियोस् झन्डा नेपालको, जहाँ सुकै फैलियोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। खुम्चियो सीमा पनि मेची काली बनियो, खुम्चियो सीमा पनि मेची र काली बनी, काँगडा टिस्टा पुगोस् झन्डा नेपालको, काँगडा टिस्टा पुगोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। यो हो प्रतीक पनि शान्ति र पौरखको, यो हो प्रतीक पनि शान्ति र पौरखीको, विश्वभरि हेक्का होस् झन्डा नेपालको, विश्वभरि हेक्का होस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। अन्तिम शेर। बगाउन नसक्ने रगत जन्म नदिए आमा, बगाउन नसक्ने रगत जन्म नदिए आमा, शहीदको शिरमा गडोस् झन्डा नेपालको, शहीदको शिरमा गडोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। धन्यवाद। मातृभूमि नेपाल आमाको जय।
पसिना मागे माटोले म पसिना दिनेछु, रगत मागे माटोले म रगत दिनेछु। अलिक गाह्रो भयो आउँदा आउँदै भयो। पसिना मागे माटोले म पसिना दिनेछु, रगत मागे माटोले म रगत दिनेछु। मुटुमा मेरी आमाले यो धड्कन दिएको, मुटुमा मेरी आमाले यो धड्कन दिएको, दुधको धारा पिएर म छु यहाँ जिएको। पसिना मागे माटोले म पसिना दिनेछु, रगत मागे माटोले म रगत दिनेछु। पाइला मैले पहिले त्यो यही हो टेकेको, धरती मैले आँखाले यसैलाई देखेको। काँधमा आज दुवैको अभिभारा छँदैछ, डटेर बढ्छु अगाडि बाधाहरू हट्नेछ। नसम्झौ यहाँ पराई यही देशका सन्तान, हिमाल पहाड तराई छैन कोही अन्जान। नसामा हाम्रा पुर्खाको त्यो रगतलै छ, नसोचे हुन्छ कसैले नेपाली कमजोर। पसिना मागे माटोले म पसिना दिनेछु, रगत मागे माटोले म रगत दिनेछु। पसिना मागे माटोले म पसिना दिनेछु, रगत मागे माटोले म रगत दिनेछु। हस् मेरो।
हार्दिक धन्यवाद।
सुरु गर्छु। तस्बिर अगालो हाल्न, तस्बिर अगालो हाल्न सामान्य आउँदैन, तस्बिर अगालो हाल्न सामान्य आउँदैन, मैले अगालो दिन्छु ऊ थाहा पाउँदैन। तस्बिर अगालो हाल्न सामान्य आउँदैन, मैले अगालो दिन्छु ऊ थाहा पाउँदैन।
हेलो।
ढुङ्गाको जिन्दगीमा, ढुङ्गाको जिन्दगीमा ढुङ्गा नजिक हुने हुन्,
ओहो ओहो,
ढुङ्गाको जिन्दगीमा ढुङ्गा नजिक हुने हुन्।
ढुङ्गा नजिक हुने हो।
नवराज सरको स्वर राम्रो छ, उहाँको स्वरमा भए अझ राम्रो सुनिन्थ्यो। ढुङ्गाको जिन्दगीमा ढुङ्गा नजिक हुने हुन्, माटाले आज भोलि किन सुमसुम्याउँदैन।
आहा, माटाले आज भोलि किन सुमसुम्याउँदैन।
ढुङ्गाको जिन्दगीमा ढुङ्गा नजिक हुने हुन्, माटाले आज भोलि किन सुमसुम्याउँदैन। फोहर भए कुचोले, फोहर भए कुचोले आफै बढार्नु पर्छ, फोहर भए कुचोले आफै बढार्नु पर्छ। हावाले तिम्रो हितमा हावा चलाउँदैन,
आहा, हावाले तिम्रो हितमा हावा चलाउँदैन।
फोहर भए कुचोले आफै बढार्नु पर्छ, हावाले तिम्रो हितमा हावा चलाउँदैन। हर व्यक्तिलाई सुखको मैदान चाहियो रे, सबैलाई सुख चाहिएको छ। हर व्यक्तिलाई सुखको मैदान चाहियो रे, हर व्यक्तिलाई सुखको मैदान चाहियो रे, ढुङ्गो समेत भिरमा बस्नै रुचाउँदैन।
मैदान चाहियो रे। आहा आहा, ढुङ्गो समेत भिरमा।
हर व्यक्तिलाई सुखको मैदान चाहियो रे, ढुङ्गो समेत भिरमा बस्नै रुचाउँदैन।
आहा, राम्रो राम्रो, आहा आहा आहा।
अन्तिम शेरमा छु। मुगलान भासिनेको, मुगलान भासिनेको बेग्लै सकस हुँदो, मुगलान भासिनेको बेग्लै सकस हुँदो, ममताले जिन्दगीमा डाँडा कटाउँदैन।
मुलान भाँसिनेको बेग्लै सकस हुँदो। आहा आहा आहा, राम्रो राम्रो।
मुगलान भासिनेको बेग्लै सकस हुँदो, मुगलान भासिनेको बेग्लै सकस हुँदो, ममताले जिन्दगीमा डाँडा कटाउँदैन। तस्बिर अगालो हाल्न सामुन्ने आउँदैन, मैले अगालो दिन्छु थाहा पाउँदैन।
आहा आहे हाय हाय, आहा।
हस्।
निभेको छ बत्ती जगाएर राख्नु, निभेको छ बत्ती जगाएर राख्नु, मझेरी र चौका सजाएर राख्नु। निभेको छ बत्ती जगाएर राख्नु, मझेरी र चौका सजाएर राख्नु। म बाँच्ने छु तिम्रो रहेसम्म साथ, म बाँच्ने छु तिम्रो रहेसम्म साथ, भरोसा र आशा थमाएर राख्नु। निभेको छ बत्ती जगाएर राख्नु, मझेरी र चौका सजाएर राख्नु। तिमी हुन्न भन्छौ नजर बन्द गर्दै, तिमी हुन्न भन्छौ नजर बन्द गर्दै, म हेर्ने छु घुम्टो हटाएर राख्नु। निभेको छ बत्ती जगाएर राख्नु, मझेरी र चौका सजाएर राख्नु। सिसा झैँ छ कच्चा सधैँ जिन्दगानी, सिसा झैँ छ कच्चा सधैँ जिन्दगानी, नदी झैँ छ यौवन बचाएर राख्नु, नदी झैँ छ यौवन बचाएर राख्नु। निभेको छ बत्ती जगाएर राख्नु, मझेरी र चौका सजाएर राख्नु। म अन्तिम हरफमा छु। भरौला दुवैले मिली प्रेम प्याला, भरौला दुवैले मिली प्रेम प्याला, तिमी हर्षले मन फुकाएर राख्नु। निभेको छ बत्ती जगाएर राख्नु, मझेरी र चौका सजाएर राख्नु। धन्यवाद।
चलेका बहिनी, यस कार्यक्रमका सभापतिज्यूहरू, सम्माननीय सबैमा नमन नमस्कार। म अलिकति हतार भएको कारणले गर्दा अलिकति छिटो टाइम पनि मागेँ र मलाई यसो दुई शब्द राखिदिनुहोस् भन्ने कुरामा नवराज सरले पनि एउटा शब्द यसो बोलिदिनुहोस् भन्ने कुरा भएकोले गर्दा म बोल्न पनि चाहेँ। यो आराेह जिन्दगीको नाम उद्घाटन गर्ने मान्छेलाई सबैभन्दा धन्यवाद दिन चाहन्छु। हामी पछाडि जोडिने, घुम्ने, आउने त आफ्नो ठाउँमा छँदैछ। यो टिमलाई कसरी कसरी कहाँबाट कसरी जोड्दै आउनुभयो यो कुरो उहाँहरू सबैमा माझमा थाहा छ, सबैलाई सम्झिनु भएको होला। र यो कार्य।
धन्यवाद।
नाम आफै लेख्नु है त।
प्रमुख अतिथिज्यू।
हार्दिक धन्यवाद। सर्वप्रथम यस कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुहुने आदरणीय सीमान्त गुरुदेव, यहाँप्रति उच्च सम्मान छ। निदान प्रियमान सर, यहाँलाई धेरै धन्यवाद। मैले धन्यवाद दिँदै गर्दा शब्द नै भोकाउँछ। त्यो परिवेशबाट 250 किलोमिटर पार गरेर यहाँ आउनुभएको छ, फेरि त्यही 250 किलोमिटरमै पुग्नुपर्ने छ। यति व्यस्तताको बावजुद पनि दर्के झरी तर मनमा उमङ्ग लिएर हामीलाई विशिष्ट अतिथिको रूपमा साथ दिनुभएको छ आँचल सर, यहाँलाई धेरै धन्यवाद। हार्दिक आभार मेरो आदरणीय दिदी शारदा दिदी, लक्ष्मी बहिनी, सन्दीप सर, निहारिकाज्यू अनि जो जति जोडिनु भएको छ साहित्य अनुरागी आदरणीय व्यक्तित्वहरू। अब यहाँ यो लेखा छ, फेरि यहाँ चाहिँ गजल भनेर यिनले फ्याट्टै भनिहालिन्। अब यहाँ हर्रै भरभराउने खालको छ, के गर्ने गर्ने, कस्तो दुधार भयो। खैर केही भएन, लेख्दै जाउँला। अलिकति साधना पुग्यो भने गजल गजल जस्तै बन्छ। आँचल कुमार शर्मा सरको भनाइ हो यो। कोही चिजहरू गजल लेखेर पनि गजल हुँदैनन्, कोही चिज गजल नलेखेर नि गजल हुन्छ। कुन नियममा रहेर बाँधिएर रहेको छ, कुन गजल छ, कुन गजल भयो भएन, यो परिवेश राख्नुभएको छ। आँचल सरप्रति उच्च सम्मान छ। म एउटा मिठो असाध्यै मलाई असाध्यै मन पऱ्यो, लेखे भरकोमा नियममा छैन, लेखे भरमा मलाई आफैलाई चित्त बुझेको सुनाउँछु है त, जुन यो पुस्तिकामा छैन। अलिकति हेलो हेलो, अलिकति हाउभाउसहित प्रस्तुत हुनुपर्छ। मलाई चाहिँ यो मञ्चले थेक्दैन। के भयो कि के भएको, किन हाँसे? मलाई यो मञ्चले थेक्दैन, के गर्ने? आफ्नै छातीमा आफैले किलाघन ठोकेको मान्छेलाई, आफ्नै छातीमा आफैले किलाघन ठोकेको मान्छेलाई के माया गर्छौ, के माया गर्छौ आँखामा फेवा रूपा पोखेको मान्छेलाई, के माया गर्छौ आँखामा फेवा रूपा पोखेको मान्छेलाई। मोडारिँदै फिजारिँदै कहाँ कहाँ नपुग्छु भन्थ्यो कालो बादल, मोडारिँदै फिजारिँदै कहाँ कहाँ नपुग्छु भन्थ्यो कालो बादल। पानी थियो हावामा उडेको हो भनिदिनु सोधेको मान्छेलाई के माया गर्छौ, के माया गर्छौ आँखामा फेवा रूपा पोखेको मान्छेलाई। अति गर्नु अतिसार त नगर्नु न यार, अति गर्नु अतिसार त नगर्नु न यार। मरेको साँपलाई चाहिँ कति घोचेको मान्छेलाई, आफ्नै छातीमा आफैले किलाघन ठोकेको मान्छेलाई के माया गर्छौ आँखामा निहारिका, के माया गर्छौ आँखामा फेवा रूपा पोखेको मान्छेलाई। भो रहन दिनुहोस्, बुझ्नुहुन्न मेरो दुखाइको पीडा। प्रिय जीवन सङ्गिनी, तपाईँले बुझ्न सक्नुहुन्न, म हाँसे मात्रै हो, शेष त अरू नै खोजेको छ। भो रहन दिनुहोस्, बुझ्नुहुन्न मेरो दुखाइको पीडा। दुःख के सोध्नु बलेको अगेनुमा दाउरा झोसेको मान्छेलाई के माया गर्छौ आँखामा फेवा रूपा पोखेको मान्छेलाई, आफ्नै छातीमा आफैले किलाघन ठोकेको मान्छेलाई। अब धिक्कार्नु नकार्नु लत्याउनु विचार हजुर, अब धिक्कार्नु नकार्नु लत्याउनु विचार हजुरको, पुल बने सारा किनार वारी किनार पारी किनार जोडेको मान्छेलाई। अब धिक्कार्नु नकार्नु लत्याउनु विचार हजुरको, पुल बनी वारी किनार पारी किनार जोडेको मान्छेलाई के माया गर्छौ काली, के माया गर्छौ आँखामा फेवा रूपा बोकेको मान्छेलाई, आफ्नै छातीमा आफैले किला घन ठोकेको मान्छेलाई। अति गर्नु अति सार त नगर्नु नै यार, अति गर्नु अति सार त नगर्नु नै यार, मरेको साँपलाई चाहिँ कति घोचेको मान्छेलाई। हस् हुन्छ, यो एउटा राखेँ।
जुनमा तिमीलाई देखे, घाममा तिमीलाई देखे, जुनमा तिमीलाई देखे, रङ्गियो सातै सुरको धुनमा तिमीलाई देखे, रङ्गियो सातै सुरको धुनमा तिमीलाई देखे। जहाँ जहाँ उपहार नपठाऊ, बहार छ उसै जहाँ जहाँ म पुगे नवरत्न खोज्दा खोज्दै, हिरा मोती मुगा सुनमा तिमीलाई देखे, हिरा मोती मुगा सुनमा तिमीलाई देखे। लागेको दाग थियो धोयो पखालिदियो, लागेको दाग थियो धोयो पखालिदियो, सफा थियो र सानो साबुनमा तिमीलाई देखे, सफा थियो र सानो साबुनमा तिमीलाई देखे। दोषी हुँ म तिम्रो अड्डा अदालत धाउने, दोषी हुँ म तिम्रो अड्डा अदालत धाउने, न्याय निसाफ वकिल कानुनमा तिमीलाई देखे, न्याय निसाफ वकिल कानुनमा तिमीलाई देखे। धन्यवाद।
पाखाको अग्राख हो यो बलियो काठ, पाखाको अग्राख हो, त्योभन्दा बलियो आमाको काख हो। भान्सामा कहिल्यै भाँडाको आवाज आएन, आएन भान्सामा कहिल्यै भाँडाको आवाज। यही त आमाको सन्तानप्रतिको अनुराग हो। यो संसारले मलाई के चिन्ला आचल सर, यो संसारले मलाई के चिन्ला र खै, जति आमाले चिन्नुभयो उही त नवराज हो, जति आमाले चिन्नुभयो उही त नवराज हो। यो बलियो काठ पाखाको अग्राख हो, त्योभन्दा बलियो आमाको काख हो। सन्तानको औँला काट्दा मन काटिन्छ, यही त आमाको दिन पनि रात हो। फाटेको चोलीमा दसैँ तिहार सकियो, परिवारको जितमा आमाको तिहार हो। जय होस्। हार्दिक आभारसहित।
गुरुमा, सीमान्त गुरुमा समर्पित भनेर मैले लेखेको छ एउटा कविता। म पहिलेबाट पनि अलिअलि कविता लेख्ने मान्छे हो, तर प्रायः यसो ठाउँ पनि नपाएको, जोडिने मौका पनि नपाएको भएर आज म यहाँसँग जोडिँदैछु। आराेह जिन्दगीको साहित्यिक यात्रासँग म पनि अब जोडिउँला भन्ने मैले आशा राखेको छु र म यो कविता सुरु गर्छु। गुरु गोविन्द हे गुरु घनश्याम, गुरु गोविन्द हे गुरु घनश्याम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम। सुपर हिलिङ मास्टर भनी दर्ता भएको छ। गुरुको चाहिँ दर्ता भएको संस्थाको मैले कुरा गरिरहेको छु। गुरुको बारेमा मैले गुरुको बारेमा अहिलेसम्म जानेको कुरा मैले हजुरसँग राख्दैछु। सुपर हिलिङ मास्टर भनी दर्ता भएको छ, सुपर हिलिङ मास्टर भनी दर्ता भएको छ, 77 जिल्लामा नै सञ्चार गएको छ, 77 जिल्लामा नै सञ्चार गएको छ। जसलाई जसलाई फुक्नु भयो राम्रो भएको छ, जसलाई जसलाई फुक्नु भयो राम्रो भएको छ। मान्छे पनि भगवान जस्तो भन्ने भएको छ, मान्छे पनि भगवान जस्तो भन्ने भएको छ। गुरु गोविन्द हे गुरु घनश्याम, गुरु गोविन्द हे गुरु घनश्याम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम, सीमान्त भो नाम। हाम्रो गुरु सीमान्त नै जिउँदो भगवान, हाम्रो गुरु सीमान्त नै जिउँदो भगवान। त्यत्रो शक्ति हुँदा पनि छैन कुनै सान, त्यत्रो शक्ति हुँदा पनि छैन कुनै सान। जस्तो सुकै जतासुकै बोलाए नि पुग्नु भएको छ, जतासुकै बोलाए नि पुग्नु भएको छ। निस्वार्थ यो मानव सेवा गर्नु भएको छ, निस्वार्थ यो मानव सेवा गर्नु भएको छ। गुरु गोविन्द हे, तपाईँहरू पनि यो गोविन्दवाला गाउन सक्नुहुन्छ होइन? गुरु गोविन्द हे गुरु घनश्याम, गुरु गोविन्द हे गुरु घनश्याम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम, सीमान्त भो नाम। मेरो स्वर राम्रो छैन, त्यही भएर राम्रो सबले सुन्दिनु होला, बुझ्दिनु होला। जता भन्छन् त्यतै त्यतै सेवा गरिदिने, जता भन्छन् त्यतै त्यतै सेवा गरिदिने, खाने सुत्ने ठेगान छैन लाइमा फुकिरहने, खाने सुत्ने ठेगान छैन लाइमा फुकिरहने। त्यो गर्दा नि सुख छैन कोहीले गाली गर्छन्, त्यो गर्दा नि सुख छैन कोहीले गाली गर्छन्। फुक्दा फुक्दै सन्चो भए फुलमालाले भर्छन्, फुलमालाले भर्छन्। गुरु गोविन्द हे गुरु घनश्याम, गुरु गोविन्द हे गुरु घनश्याम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम, सीमान्त भो नाम। जता भन्छन् त्यतै पुगी सेवा गरिदिने, जता भन्छन् त्यतै पुगी सेवा गरिदिने। सरी है, तल्लो आयो। स्वदेशमा बसी बसी विदेशमा फुक्ने, स्वदेशमा बसी बसी विदेशमा फुक्ने, क्या अनौठो शक्ति रहेछ सम्झे पनि पुग्ने, क्या अनौठो शक्ति रहेछ सम्झे पनि पुग्ने। विश्वास मान्न गाह्रो छ नि फुकी सन्चो हुने, विश्वास मान्न गाह्रो छ नि फुकी सन्चो हुने। छोराछोरी नभएकालाई सन्तान पनि दिने, छोराछोरी नभएकालाई सन्तान पनि दिने। गुरु गोविन्द हे गुरु घनश्याम, गुरु गोविन्द हे गुरु घनश्याम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम, सीमान्त भो नाम। अनुहारलाई रिड गरेर सबै भनिदिने, अनुहारलाई रिड गरेर सबै भनिदिने, भूत भविष्य वर्तमान एक एक भनिदिने, भूत भविष्य वर्तमान एक एक भनिदिने। जीवनमा घटेका घटना सबै बताइदिने, जीवनमा घटेका घटना सबै बताइदिने। अदृश्य शक्तिका धनी हाम्रो दुःख लिने, अदृश्य शक्तिका धनी हाम्रो दुःख लिने। गुरु गोविन्द हे गुरु घनश्याम, गुरु गोविन्द हे गुरु घनश्याम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम, सीमान्त भो नाम। घर परिवार सबैलाई छोड्नु भएको छ, घर परिवार सबैलाई छोड्नु भएको छ। मानव सेवा ठुलो धर्म लाग्नु भएको छ, मानव सेवा ठुलो धर्म लाग्नु भएको छ। हृदयले विश्वास गरे सबै सन्चो हुन्छन्, सबै के अरे हृदयले विश्वास गरे सन्चो भएका छन्, हृदयले विश्वास गरे सन्चो भएका छन्। आधा विश्वास गर्ने जति भुलभुलैया भा छन्, आधा विश्वास गर्ने जति भुलभुलैया भा छन्। गुरु गोविन्द हे गुरु घनश्याम, गुरु गोविन्द हे गुरु घनश्याम, सब सीमा पार भएर सीमान्त भो नाम, सब सीमा पार भएर सीमान्त भो नाम, सीमान्त भो नाम, सीमान्त भो नाम, सीमान्त भो नाम।